स्वर्गीय तुल्सिनाथ भन्ने बित्तिकै तपाईँलाई एउटा कुरा याद आयो कि आएन? आफ्नै देउरले 16 दिनकी सुत्केरीलाई हत्या गरेको एउटा घटना। हेर्नुहोस् त, यही घर हो जुन सानो एउटा शिशु आज समथिङ समथिङ एक महिना जति पुरा भइसकेका छन् स्वर्गीय तुल्सिनाथका छोरा। ती छोरालाई, ती शिशुलाई हेरचाह गर्नका लागि एउटा तुल्सिनाथको परिवार, श्रीमान, सासू ससुरासँग हामीले एउटा छोटो अन्तर्वार्ता राखेका थियौँ। सहयोगको लागि बाबुलाई हेरचाह गर्न धेरै गाह्रो भयो, परिवारमा धेरै समस्या आइलाग्यो भनेपछि हाम्रो आदरणीय व्यक्तित्व, सहयोगी मनका ठुलो ठुलो मुटु भए सहयोगी मनका दाता, कैलाली जिल्ला अत्तरियामा रहेको अनलाइन सोफा सेन्टरका आदरणीय दाजु योगेन्द्र राहुलले नगद 12,000 सहित अरू सबै सामान गरेर 20,000 बराबरको सहयोग गर्नुभएको थियो।
राहुल।
विशेष गरी धन्यवाद दिन चाहन्छु। पहिलो अभियान हामीबाट जुन योगेन्द्र दादाबाट अर्थात् अनलाइन सोफा सेन्टरबाट सुरुवात भएको छ, त्यस्तै आज यो परिवारको लागि हामीले केही सहयोग पनि लिएर आएका छौँ। है दाजु?
हजुर, एकदमै धन्यवाद बहिनी। हजुरहरू त्यत्रो टाढाबाट यो बिचरा दुखी बच्चाको लागि आइदिनु भयो। मैले पनि किन कन्जुसाइ गर्नु भनेर आफूले सकेँ। म पनि त्यति धेरै धनी मान्छे त होइन, तर पनि मेरो गच्छे बर्गतले भ्याएसम्म मैले त्यो बच्चाको लागि थोरै सहयोग गरेको हो। हजुरहरू मार्फत धेरै धन्यवाद।
हस्,
उहाँले 3-4 ठाउँमा चाहिँ निकै पुण्यको काम गर्नुभएको छ। केही आर्थिक रकम चाहिँ उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यो बाबुको लागि चाहिँ जुन दुध किनेर चाहिँ खुवाउन सजिलो होस् भन्ने उद्देश्यले निकै दुःखदायी यो घडीमा चाहिँ हामी पनि उहाँहरूलाई चाहिँ सहयोग जुटाइरहेको अवस्था छ। यो रकम चाहिँ यता आमालाई
12।
12,000 पाल्नु
यो यो
भाउजू, त्यो बच्चाको लागि उसैको लागि मात्रै खर्च गर्नु होला होइन, बोलाउँ है।
भन्नु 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 न।
के भन्नु,
अब यो दुःखद क्षणमा होइन, म पनि त्यति धेरै धनी मान्छे त होइन, म पनि गरी खाने वर्गकै मान्छे हो, तर पनि उहाँको पीडा सुन्दा आफूलाई एकदमै असह्य भयो मनदेखि नै है।
हजुर
तपाईँहरूले नि यो कन्टेन्ट उठाउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि। अब के गर्नु त, मैले पनि धेरै त सकेन, थोरै भए पनि एउटा घाउमा मलम लाउनलाई भनेर त्यत्रो टाढादेखि हजुरहरू मार्फत यो सहयोग गर्न पाउँदा एकदमै खुसी छु, आभारी छु। भाउजू जसरी हुन्छ त्यो बाबुलाई राम्रोसँग हेरिदिनु होला होइन।
हजुर।
उसको भाग्य कस्तो छ अब अहिले त जे भयो भयो,
के छ बाबुको अवस्था के छ आमा अहिले के छ?
अहिले त ठिकै छ।
हजुर
यस्तो गरौँ न।
हामी फेरि पनि सहयोग गरौँ तपाईँहरूलाई।
अहिले के छ अवस्था बाबुको? ल भन्।
अहिले ठिकै छ हजुर।
अनि आर्थिक अवस्था पनि घरको निकै कमजोर भयो भन्ने कुराहरू चाहिँ हजुरको श्रीमानले गर्नुभएको थियो। हामी अब एकदम अप्ठ्यारोमा पऱ्यौँ, सबै बिमारी हुँदा हुँदा सबै रकमहरू चाहिँ औषधि उपचारमा खर्च गऱ्यौँ, तर अहिले घरभित्रकै मानिसले चाहिँ यस्तो खालको चाहिँ घटना घटाइसक्यो भन्दा पश्चात सबै चाहिँ अहिले।